प्राय चुपचाप रहने प्रधानमन्त्री बालेन्द्र शाह खासै नबोल्ने र बोलिहाले पनि थोरै बोल्ने उहाँको यो शैली। तर यति बेला उहाँले आफ्नो शैली बदल्नु भएको छ। उहाँको शैलीको विषयलाई लिएर विभिन्न प्रकारका टीका टिप्पणीहरू, आलोचनाहरू भइरहेका थिए। तर यति बेला उहाँले दुई तीनवटा काम अनौठै लाग्ने गरी गर्नुभयो। धेरैले अनौठो माने कि उहाँले प्रधानमन्त्रीमा शपथ लिइसकेपछि राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न जानुभएको थिएन। राष्ट्रपतिसँग ठुलै रिस, राग, द्वेष, ईर्ष्या भएको पो हो कि भनेर कतिपयले भनेका थिए। यसो भन्नुका पछाडिको एउटा मुख्य कारण पनि थियो। त्यो कारण के भने राष्ट्रपति रामचन्द्र पौडेलले सरकारका नीति तथा कार्यक्रम संसदमा उहाँले प्रस्तुत गर्नका लागि भनेर उहाँ जब आउनुभयो, संसदमा पुग्नुभयो, त्यो समयमा प्रधानमन्त्री बालेन्द्र शाहले पुरै राष्ट्रपतिलाई सुन्ने धैर्यता पनि गर्नु भएन। उहाँ बिचैमा उठेर हिँड्नुभयो। त्यसलाई लिएर राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री बालेन्द्र शाहको दुश्मनी त होइन भनेर कतिपयले भन्नुभयो। दुश्मनी थियो थिएन, के थियो कसो थियो यो थाहा भएन। तर प्रधानमन्त्री बालेन्द्र शाह जसले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट्नुभयो यो चाहिँ राम्रो भयो। अब यसलाई उहाँले निरन्तरता दिनुहुन्छ या दिनुहुन्न यो मुख्य कुरा हो। अनि अर्को पनि अचम्मै भयो भनेर मान्छेहरूले भनिरहेका छन्। त्यो के भने प्रधानमन्त्रीमा नियुक्त भइसकेपछि बालेन शाह जसले देशवासीका नाममा सम्बोधन गर्नुभएको थिएन, उहाँले सम्बोधन पनि गर्नुभयो। यो पनि सम्भवतः धेरैले राम्रो नै माने। हुन त यो राम्रो नराम्रो के कसो भन्ने मान्छेहरूका आफ्ना बुद्धि विवेक हुन्छन् र त्यही अनुसार मान्छेहरूले टिप्पणी गरिरहेका हुन्छन्। आज मूलत प्रधानमन्त्री बालेन्द्र शाहको पछिल्लो गतिविधिका विषयमा केन्द्रित रहेर यहाँहरूका माझमा हामी प्रस्तुत भइरहेका छौँ र हामीले एक दुईवटा यस्ता विषय यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाह जसले दिनुभएको भनिएको अभिव्यक्तिका सन्दर्भमा प्रधानमन्त्री बालेन्द्र शाह जसलाई रहस्यमयी पात्रका रूपमा पनि केहीले लिइरहेका थिए। प्रधानमन्त्री बालेन्द्र शाह उहाँ कतै राज संस्थाका प्रति झुकाव राख्ने व्यक्ति पो हो कि नेता पो हो कि भनेर केहीले आशंका गरेका थिए। त्यो आशंकामा कतिपय खुसी थिए, कतिपय दुखी थिए। खुसी को थिए भने जो राज संस्था चाहन्थे उनीहरू खुसी थिए, अनि दुखी चाहिँ को थिए भने जसलाई राज संस्था मन नै पर्दैन थियो, यो गणतन्त्र नै ठिक हो भनेर जसले भन्थे उनीहरू चाहिँ दुखी थिए। कतै प्रधानमन्त्री बालेन्द्र शाहको झुकाउ राज संस्थाका प्रति हो कि भन्ने कुरामा। त्यसो त पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबारको संसद बैठकलाई सम्बोधन गर्दै गर्दा उहाँले पनि आशंका व्यक्त गर्नुभयो कि राष्ट्रपतिले बोल्दा बोल्दै प्रधानमन्त्री बालेन्द्र शाह संसदबाट हिँडेको भन्ने कुरालाई लिएर कतै प्रधानमन्त्री बालेन्द्र शाहको झुकाउ राज संस्थाका प्रति त होइन भन्ने आशंका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको थियो। तर प्रधानमन्त्री बालेन्द्र शाहले आफू राज संस्थामा नरहेको भन्ने कुरा प्रष्टसँग मधेस केन्द्रित राजनैतिक दलका नेताहरूसँगको भेटघाटमा भन्नुभयो भन्ने कुरा बाहिरिसकेपछि अब धेरै शङ्का, उपशङ्का, आशंकाका नजरले हेरिराख्नु पर्ने त्यो अवस्था देखिएन। हुन त राज संस्थाप्रति मेरो झुकाव छैन, म त्यस्तो होइन, तपाईँहरू सपनामा पनि त्यो नसोच्नुहोस् भनेर उहाँले भनिसकेपछि कतिपय दुखी पनि भएका होलान्, कतिपय खुसी पनि भएका होलान्। तर एउटा रहस्य जो प्रधानमन्त्रीका विषयमा थियो त्यो कुराको भने अन्त्य भएको छ, त्यो आशंकाको अन्त्य भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सङ्घीयताका सवालमा पनि आफूलाई प्रस्ट्याउनु भएको छ। हुन त चुनाव अगाडि मधेसमा चुनावी सभालाई सम्बोधन गर्दा उहाँले जे भन्नुभएको थियो त्यसले पनि उहाँ सङ्घीयता विरोधी होइन होला भनेर केहीले भनेका थिए। यद्यपि केहीले चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह जति बेला काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो, उहाँ मेयर रहेकै समयमा प्रदेशमा जुन प्रदेश सभा चयनका लागि भोटिङ गर्नुपर्ने भयो हो, त्यति बेला उहाँले प्रदेश सभातर्फको मतदानमा उहाँले सहभागिता जनाउनु भएन। त्यसले उहाँका प्रति आशंका उब्जिएको थियो, किन उहाँले भोटिङ गर्नु भएन, उहाँ सङ्घीयता विरोधी हो भनेर कतिपयले ठोकुवा नै गरेका थिए र उहाँको त्यो क्रियाकलापले उहाँ सङ्घीयता विरोधी हो भन्ने कुरालाई जोड दिन्थ्यो, बल पुर्याउँथ्यो। तर यति बेला आएर चाहिँ उहाँले म सङ्घीयता विरोधी होइन, तपाईँहरू सपनामा पनि नसोच्नुहोस् भनेर भन्नुभयो भन्ने कुरा बाहिरिएको छ। तराई मधेस केन्द्रित राजनैतिक दलका नेताहरूसँगको भेटघाटका क्रममा प्रधानमन्त्री बालेन्द्र शाहले त्यसो भन्नुभयो अरे। सुनौ राजेन्द्र महतोलाई। राजेन्द्र महतो के भन्दै हुनुहुन्छ प्रधानमन्त्री बालेन्द्र शाहसँगको भेटघाटपछि?
त्यो जनकपुरको धरतीमा गएर बोल्नु भएको थियो, मधेसी छोरा प्रधानमन्त्री हेतै, बलगर संघीयता लेतै, जनकपुर नै जा काठमाडौँ नै जाके पर्छ, त्यस्तो चाहिँ सेन्टिमेन्टल चाहिँ जनताले वचन दिनुभएको थियो। त त्यो चाहिँ तपाईँको जो 182 सिटमा 2/3 त मधेसले नि समर्थन पुर्याइदिएको हो। प्रत्यक्ष समानुपातिक दुइटै जोड्दाखेरि 182मा 2/3 मधेसले दिएको समर्थन हो। त्यसलाई सम्मान गर्नुहोस्। त्यो सम्मान तपाईँले दिएको वचनलाई मेन्टेन गरेर, त्यो वचनलाई पुरा गरेर चाहिँ सम्मान गर्नुहोस्। त्यो बलगर संघीयताको नाउँमा होस्, बलियो संघीयता बनाउने, जो संघीयता काम नकाजको संघीयता यहाँ बनाइएको हो त्यसलाई कसरी बलियो बनाउने, कसरी समावेश, कसरी त्यो चाहिँ अधिकार सम्पन्न बनाउनु, स्वायत्त कसरी दिने लगायतका कुराहरू होला नि त्यहाँ त। हेर्नुहोस्, एउटा कुरा बडा प्रश्नसँग भन्नुभयो, यो संघीयता विरोधी सपनामा पनि नसोच्नु होला। त्यो संघीयतालाई कसरी बलियो बनाउने नै ऊ हो। त्यो संरचनामा त्यो चाहिँ परिवर्तन ल्याउने कुरा थियो, तर त्यहाँ सन्देश चाहिँ गलत गएको छ, त्यसलाई सुधार्नुपर्छ। त्यसैले संघीयता विरोधी हाम्रो पार्टी पनि होइन, म स्वयं त संघीयता विरोधी हुनै कुरो भएन। त्यसैले बलगर संघीयता भनिएको बलगर संघीयता बनाइन्छ, कहाँ कहाँ कमी हो त्यो चाहिँ गरिन्छ। त प्राप्त अधिकार पनि प्रदेशहरूले प्रयोग गर्नुपर्छ, त्यसमा के अरे बोल्डली आउनुपर्छ। म मेयर हुँदाखेरि त सबै अधिकार प्रयोग गरेको थिएँ नि त भनेर उहाँले केही इक्जाम्पलहरू पनि दिनुभयो। संघीयताको बारेमा उहाँले प्रश्न भन्नुभयो, संघीयतामाथि कुनै प्रकारको खतरा चाहिँ हुने कुरै सवालै छैन र बलगर संघीयता मैले भनेको हो, बलगर संघीयता बनाउँछु भनेर हामीलाई चाहिँ फेरि आज रिपिट के अरे त्यो चाहिँ फेरि वचनबद्ध हुनुभएको हो।
राजेन्द्र महतोको कुरालाई मान्ने हो भने अब प्रधानमन्त्री बालेन्द्र शाहका प्रति सङ्घीयताका सवालमा शङ्का गर्नुपर्ने ठाउँ छैन। यद्यपि राजेन्द्र महतोकै कुरालाई सुन्ने हो, मनन गर्ने हो भने अझै पनि कता कता आशंका चाहिँ छ कि भने जस्तो राजेन्द्र महतोको अघिको भनाइबाट, जो सुरुवाती भनाइबाट भन्न सकिन्थ्यो। यद्यपि अब कतिपय राज संस्था पक्षधरहरू जसले प्रधानमन्त्री बालेन्द्र शाहले राज संस्था फर्काइदिन्छन् भनेर विभिन्न ठाउँमा अन्तर्वार्ता दिँदै कतिपय राज संस्था पक्षधर अभियन्ताहरू हिँडिरहेका थिए। हामीलाई आशा छ, हामीलाई विश्वास छ प्रधानमन्त्री बालेन्द्र शाह राज संस्थाका पक्षमा उभिनुहुन्छ र उहाँले राज संस्था फर्काउनुहुन्छ भनेर कतिपयले भनेका थिए। अब चाहिँ सम्भवतः ती अभियन्ताहरूले त्यो प्रकारको आशा र अपेक्षा नगर्लान्। हामी आजको यो भिडियोमा थप धेरै कुरा केही भन्दैनौँ। हामी विभिन्न समाचार र तिनको टिप्पणी यहाँहरूका माझमा प्रस्तुत गरि नै रहनेछौँ भोलिका दिनमा पनि। आज चाहिँ रहस्यमय प्रधानमन्त्री भनेर जसले भनिरहेका थिए, केही रहस्यको उद्घाटन या भनौँ केही जो पर्दा पछाडिका कुराको पर्दाफास भएको स्थिति छ। प्रधानमन्त्री बालेन्द्र शाह जसले म को हुँ के हुँ भनेर तराई मधेस केन्द्रित राजनैतिक दलका नेतासँग भन्नुभयो भन्ने जुन कुरा छ, हो, यसले अब राजनीति थप सङ्लिँदै जान्छ या धमेलिँदै जान्छ, हो यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। र यिनै विषयमा केन्द्रित रहेर हामी विभिन्न व्यक्तिहरूसँगको अन्तर्वार्तासहित भोलिका दिनमा उपस्थित हुनेछौँ। आजका लागि चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह, जसले आफूलाई जसरी रहस्यमयी पात्र, गुप्तवासमा बसेको प्रधानमन्त्री भनेर जुन ढङ्गले चिनाइरहनु भएको थियो, नबोलेर नदेखिएर त्यो कुराको भने उहाँले यति बेला बोलेर अनि भेटेर त्यो जुन उहाँमाथि लागेको आरोप हो त्यसको उहाँले अन्त्य गरिदिनु भएको छ। हवस् त, आजका लागि यो टिप्पणी यहीँ सक्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।